स्वागत छ यहाँलाई।
धन्यवाद।
दुर्गा प्रसाई फेरि पक्राउ परेको अवस्था छ, तपाईले कुन रूपमा लिनुभएको छ पटक पटक दुर्गा प्रसाईको पक्राउ र रिहाईको विषयलाई?
दुर्गा प्रसाईदेखि डराएको त नभनौँ, दुर्गा प्रसाईले उठाएका जुन एजेन्डा छन्, सब्जेक्टहरू छन्, विषयहरू छन्, तिनीहरूबाट यो सरकार डराएको हो। यो सरकारले सुरुकै दिनदेखि त्यो सल्भ गर्नपट्टि लाग्नु पर्थ्यो, त्यो नलागेको हुनाले यो अरूबाट गाइडेड सरकार हो, त्यो भनिराख्नु पर्दैन। त्यस्तो अवस्थामा उसले दुर्गालाई थुन्न खोजेको हो, तर जति दुर्गालाई थुन्यो यो सब्जेक्टले झन् उग्र रूप लिन्छ। सायद यो सरकार, यो व्यवस्थाको काल पनि दुर्गाकै कारण हुन सक्छ।
तर उग्र रूप लिन्छ भन्नुहुन्छ यहाँ, होइन? कोही मान्छे खै सडकमा उत्रिएको, दुर्गा प्रसाईलाई रिहा गर भनेर भनेको त्यस्तो केही सुनिँदैन, कसरी उग्र रूप लिन्छ?
होइन, मान्छेले रिहा गर भनेर भन्ने अहिले किन स्थिति छैन भन्नुहुन्छ भने धेर जसो अहिले चुनावमै लागेका छन्, चुनाव के हुन्छ त्यसैको अन्यल छ। तर यो चुनावको जुन अहिले यो तडक भडक छ, त्यो जब जुन दिन कम हुन्छ, यहाँ सनातनीहरूले आवाज उठाउँछ, त्यस बेला सनातनीहरूको आवाजले नै दुर्गालाई छोड्न कर लाग्छ।
तर के छोड्न त अब दुर्गा प्रसाईलाई अब सरकारले छोड्ला होइन?
हामीहरू
योभन्दा अगाडि पनि एक रात के गति राखेर भोलिपल्ट पर्सिपल्ट कहिले रिहा गरेको, पटक पटक समातिने थुन्ने के अरे समात्ने छोड्ने समात्ने छोड्ने यो चलि नै रहा हो। अब फेरि दुर्गा प्रसाईलाई छोड्न त छोड्ला, तर दुर्गा प्रसाईलाई सरकारले समात्नुका पछाडिका कारणहरू चाहिँ के के हुन् जस्तो लाग्छ? अघि तपाईँले भनेको दुर्गा प्रसाईले उठाएका एजेन्डा या अरू के?
यो एन्टी सनातनी, एन्टी यो गरिब सरकार हो नि, यो त एनजिओको सरकार, यो त क्लियर भइसकेको छ त नि। एनजिओहरूलाई डर कसको छ? यहाँ राष्ट्रियता जाग्यो, यहाँको सभ्यता, आस्था र संस्कृति जति बलियो भयो त्यति विदेशी हस्तक्षेप हुँदैन। यो एनजिओहरूले गरेर हाम्रो आस्था सभ्यतामाथि प्रहार गरेको छ र त यहाँ धर्मनिरपेक्ष भएको छ नि। धर्मनिरपेक्ष हटाउनुहोस्, यहाँ समस्या समाधान हुन्छ। तपाईँले 75 लाखको पैसा दिनुहोस्, दिने इन्तजाम गरिदिनुहोस्, यहाँ समस्या समाधान हुन्छ। यो दुईटा समस्या तपाईँले समाधान नगरिकन तपाईँ देश चलाउनै सक्नुहुन्न। त्यसको एउटा ज्वलन्त उदाहरण दुर्गासँग डराउनु हो। दुर्गा व्यक्तिले बिचराले के गर्छ र?
दुर्गा प्रसाईले यो शान्ति सुरक्षा अमन चयनमा चाहिँ त्यो खलल पुर्याउन सक्ने त्यो सम्भावना, त्यो सूचना सरकारसँग भएको, सुरक्षा निकायसँग भएको त्यो कारणले चाहिँ उनलाई पटक पटक पक्राउ गरिएको भन्ने कुरा आउँछ कि बेला बखत, त्यस्तो लाग्छ लाग्दैन तपाईँलाई?
जसलाई आफ्नो सभ्यता, आस्था र संस्कृतिसँगै डर लाग्छ भनेदेखि त त्योभन्दा विडम्बना अर्को के हुन सक्छ रोहितजी, भन्नुहोस् त। तपाईँ आफ्नो जात फ्याल्नुहुन्छ, जातसँग डराउनुहुन्छ, आफ्नो परिवारसँग डराउनुहुन्छ, आफ्नो समाजसँग डराउनुहुन्छ, अनि तपाईँ समाजमाथि शासन गर्न खोज्नुहुन्छ। यो कमजोरी सरकारको हो, कमजोरी देखाइराखेको छ। यसमा दुर्गालाई आफसे आफ सनातनीहरूले निकाल्छन्। हामी जस्ता सनातनी जो हाम्रो सभ्यता, आस्था र संस्कृतिको आधारले देश बाँच्छ भन्ने मान्छेहरूको शुभचिन्तक, शुभ इच्छाले नै दुर्गा निस्किन्छ, त्यो डराउनु पर्दैन।
भनेपछि दुर्गा प्रसाईले उठाएका एजेन्डाकै कारण सरकार डराइरह हो।
हो त नि।
यसको असर चाहिँ अब कसरी पर्छ, के हुन्छ, असर के हुन सक्छ?
8-10 दिन पर्खिनुहोस् अघि। यहाँ सनातनीहरूले आफूमाथि देखेको अतिक्रमण, त्यसको विरोधमा सनातनीहरू उठ्छन्। त्यो सनातनी जब यहाँ उठ्छ, त्यसमा भारतबाट यहाँ सनातनीहरूको रक्षाको लागि सनातनी आउँछन् र दुनियाँमा भएका 2.75 अरबले एकपल्ट आवाज उठाइदियो भनेदेखि यी सबैका कानका जाली फाट्छ, सुशीलाहरू सबै भाग्छ।
तपाईँले दुर्गा प्रसाई पक्राउको यो प्रकरणमा त्यहाँ सनातनी होइन लगायतको जे जे जो आस्था होइन, त्यो जे जे देखिरहनु भएको छ नि भनौँ न, दुर्गा प्रसाईलाई पक्राउ गर्नुको कारणका रूपमा तपाईँलाई जे लागिराखेको छ त्यो तपाईँको बुझाइ अनुसारको बुझाइ सबैको नहुन सक्छ। जो सनातनी हिन्दू लगायतको जे जे भन्नुभयो भने सबैले त्यो रूपमा नबुझ्न सक्छन्। कतिपयले दुर्गा प्रसाईको नाम या उनका क्रियाकलाप, उनका गतिविधि भन्ने बित्तिकै त्यहाँ अराजकता, आक्रोश, उत्तेजना पनि पाउँछन् कि त्यसरी पनि हेर्न सक्छन्। अनि कसरी उठ्छन् त सबैजना मान्छेहरू भन्नुहोस् त?
मैले दुर्गा प्रसाई भनेर मैले सनातनीहरू जगाउनमा उसले जस्तोसुकै तरिका होस्, जस्तोसुकै बोली होस्, उसले त्यो सब्जेक्ट उठाएको हुनाले सनातनीहरूमा त्यो चेतना जाग्छ र आफूलाई बचाउनको लागि सनातनी उठ्छ, दुर्गालाई बचाउन होइन।
होइन, दुर्गा प्रसाईले त्यो कुरा उठाए भन्ने खालको उठाइरहेछन्, यिनले चाहिँ त्यही विषय गरिरहेछन् भन्दा पनि यी चाहिँ अलिकति अराजक छन् भन्ने खालको बुझाइ चाहिँ मान्छेहरूमा त्यो परेको स्थिति हो कि फेरि।
होइन, सबै डराएका छन्, सबै डराएका छन्। अहिले स्वर्णिम वाग्ले चाहिँ म सनातनी विरोधी होइन भनेर चाहिँ मैले मेरो गलत प्रचार गर्यो भनेर साइबरमा उजुर दिन पठाएका छन्। अघि म यति कारणले सनातनी हो, मबाट संरक्षण हुन सक्छ भनेर मोदी जस्तो भन्न सक्छ उसले, स्वर्णिमले? उसको छोराछोरी सनातनी हो कि होइन त्यो चाहिँ प्रमाण दिन सक्छ? उसको श्रीमतीले अगर सनातनी हिन्दू धर्म लिएको हो भने उसका त छोराछोरी पक्कै होला नि, बिहा गरेको त वर्षौँ भयो होला नि, एकपल्ट पशुपतिनाथ दर्शन गरेको छ? आफू आएर यहाँको राजनीति गर्ने, 3 करोड सनातनीको नेता हुन खोज्ने, आफूले त्यो धर्म पालन गर्नुपर्छ कि पर्दैन? तपाईँले क्रिस्चियनले आएर, फेरि मैले स्वर्णिम क्रिस्चियन हो भनेर भनेको होइन, मैले कुनै बेग्लै धर्मको बेग्लै सभ्यताको मान्छे आएर मेरो सभ्यता रक्षा गर्ने भएको भए 7000 वर्ष पुरानो र करिब 1500 वर्ष भन्दा पनि कमै होला मेरो 1200-1300 वर्ष भारतको सनातनीहरूमाथि राज गर्दाखेरि पनि त्यो गर्न सकेन आज स्वतन्त्र पार्टीहरूले। हाम्रो सभ्यता, आस्था र संस्कृतिको विषयमा स्पष्ट दृष्टिकोण नराखुन्जेलसम्म र पुरानाको त कुरै छोडिदिनु जसले धर्मनिरपेक्ष ल्यायो। आज नयाँ रूपमा आएको छ कङ्ग्रेस, आज नयाँ रूपमा आएको छ बालेन, तिनीहरूले हाम्रो सभ्यता र संस्कृति र आस्थाको विषयमा जुन हिसाबले अहिले दुर्गाले उठाएको छ र त्यो अलिकता अराजक भयो अरे, अलिकता सभ्य भाषामा यिनीहरूले हामीलाई सम्झाइदिनु नि, त्यसबाट चाहिँ यिनीहरू भाग्ने अनि अराजक भयो भनेर। अराजक त 24 गते के भएको थियो? 24 गतेको हिंसा र 76 जनाको जुन ज्यान गयो त्यसलाई चाहिँ तपाईँ सभ्य राजनीति भन्नुहुन्छ?
दुर्गा प्रसाईलाई के भारतको साथ छ?
तपाईँ सनातनीहरूको साथ छ।
भारतको
सनातनीलाई नेचुरली जुन देशले बङ्गलादेशमा हिन्दूको हत्या हुँदाखेरि त्यहाँको आर्मी चिफले, प्रधान सेनापतिले बङ्गलादेशको सेनापतिलाई फोन गरेर तिमीहरूले रोकेनौ भनेदेखि हामी तिमीहरूमाथि मिलिट्री एक्सन लिन्छु भनेर भन्न सक्नेले यहाँ सनातनीहरूलाई अप्ठ्यारो पर्दाखेरि भारत मात्रै होइन 2.75 अरब सनातनीले साथ दिन्छ। तपाईँ कुन धुनमा हुनुहुन्छ?
दुर्गा प्रसाई त्यसो भए छिट्टै छुट्ने त्यो सम्भावना छ।
त्यो जति दिन राख्यो त्यो यो सरकारको हात त्यति पोलिन्छ क्या। यो रेड हट आइरन भन्छ नि, रातो भएको फलामलाई तपाईँले छुनुभयो भने तपाईँकै हात डढेर सिद्धिन्छ नि।
अनि यो कुरा सरकारलाई थाहा छैन त?
उनीहरू अन्धो छ। उनीहरू के सोचेको छ भने जुन शक्तिले उनीहरूलाई यहाँ पुर्याइदिएको छ, राखिदिएको छ, जुन जसले चुनाव यो मोनिटर गरिराखेको छ, तिनीहरू नै त्यही शक्ति नै कमजोर भइसक्यो भन्ने कुरा त म आफ्नो इन्टरभ्यूमा भनिराखेकै छु नि। अब यहाँ भू राजनीति अमेरिकाले चाहेर हुँदैन, डिप स्टेटले चाहेर हुँदैन, भारतका विपक्षी दलले चाहेर हुँदैन, एन्टी मोदी शक्तिले चाहेर हुँदैन, आतङ्कवादीले चाहेर हुँदैन। अब भारत र चाइनाले यहाँ शान्ति र स्थिरता लिएर आउँछ र यी विदेशी जुन दलालहरू छन्, भनौँ न एनजिओहरू छन्, ती सबैलाई फ्याल्छ नि। भारतले त निकाल्दैछ त, भारतले निकालेपछि नेपालमा रहन दिन्छ त? यिनीहरू नै हो नि यहाँ हाम्रो धर्म बिगार्ने, आस्था बिगार्ने, के अरे सभ्यता बिगार्ने त यिनीहरू नै हो नि।
अबको दिन भनेको चाहिँ त्यसो भए दुर्गा प्रसाईकै हो। अब
दुर्गा प्रसाई होइन, हामी सनातनीको पुनरुत्थानको दिन।
त्यसको नेतृत्व चाहिँ अब दुर्गा प्रसाईले गर्ने देखिन्छ।
यो तिनवटा चिजको गार्जेन चाहिँ राज संस्था हुन्छ होला। तिनवटा चिजको आधारले देशमा एकता कायम गर्ने रोल चाहिँ राज संस्थाको हुन्छ होला र त्यसपछि पार्टीहरू चुनावमा जान्छन् र सरकार चाहिँ पार्टीहरूको हुन्छ
सरकार पार्टीहरूको राज संस्था फर्कने सम्भावना,
गार्जेनको रूपमा। हाम्रो सभ्यता, आस्था र संस्कृति,
राज संस्था फर्किने बलिया आधारहरू भनिदिनुहोस् त, के के देख्नु भएको छ?
हाम्रो सभ्यता, आस्था र संस्कृतिको पुनरुत्थान पहिलो कुरा, त्यसको गार्जेनको रूपमा मात्रै बस्छु भन्ने दोस्रो राजाको इच्छा या त्यो लाइनमा राजा गए भनेदेखि राज संस्था स्थापित हुन्छ गार्जेनको रूपमा।
के आन्दोलनबाटै
किन आन्दोलन नि?
अनि सर्लक्क कसरी हुन्छ त?
तपाईँले सनातनी राष्ट्र बनाउँदाखेरि पार्टीको जिम्मामा राख्ने हो कि या एउटा संस्थाको जिम्मामा राख्ने हो, त्यो त्यस बेलाको कुरा आउँछ नि। त्यो कल्चरल राजा पनि हुनसक्छ, हेड अफ the state पनि हुनसक्छ। कस्तो किसिमको चाहिँ निष्कर्षमा पुग्छ सनातनीहरू त्यसमा निर्धारित गर्छ नि।
अब हामी कुराकानीको अन्त्यतिर छौँ, तपाईँ भनिदिनुहोस् त, अब दुर्गा प्रसाई थप हुन्छ नि त्यो एजेन्डाका हिसाबले अघि भनिहाल्नु भएको छ, तर त्यो एजेन्डाको नेतृत्व गर्ने भनेको चाहिँ यति बेला दुर्गा प्रसाई नै हो। यति बेला यो सनातनी हिन्दू राष्ट्र या राज संस्थाको एजेन्डाको त्यो नेतृत्व गर्ने चाहिँ अहिले दुर्गा प्रसाई नै हो।
हेर्नुहोस्, जब मान्छे लडाइँमा जान्छ नि, पहिले ध्वजा बोकेको हुन्छ एउटा सिपाहीले, अघि त्यहाँ लडाइँ हुन्छ, त्यो ध्वजा खस्यो भने अर्कोले समात्छ, तर लडाइँ त त्यो ध्वजा बोक्नेले गर्दैन नि त। ध्वजा बोकेको मात्रै हो दुर्गाले, बुझ्नु भएन? ऊ मेन हिरो होइन, उसको नेतृत्वमा यही चिज दुर्गाले पनि गल्ती गर्दैछन्। उनी नेतृत्वमा आउने भएको भएदेखि हर्क साम्पाङ जस्तो भएर अगाडि बढिहाल्थे नि त पार्टी खोलेर।
ए दुर्गा प्रसाईले नेतृत्व गर्ने, दुर्गा प्रसाई नेतृत्वमा आउने त्यो सम्भावना चाहिँ छैन।
त्यो उसको चाहना भए पनि त्यो सम्भव छैन, त्यो हुँदै हुँदैन।
किन?
त्यसैले आफ्नो लागि दुर्गालाई प्रधानमन्त्री बनाउन नेतृत्व दिन यो 2.75 अरब सनातनीले गर्दैन नि त। एउटा संस्था चाहिन्छ, एउटा अर्गनाइजेसन चाहिन्छ, अर्गनाइजेसनले गर्ने हो। दुर्गा त निमित्त मात्रै हो, यो कुरा चाहिँ क्लियर भनौँ।
दुर्गा प्रसाई सिंहदरबार छिर्ने भनौँ न नेतृत्वका लागि त्यो सम्भावना छैन
त्यो गर्यो भनेदेखि दुर्गाको हातबाट यो आन्दोलनको पनि नेतृत्व जान्छ।
त्यो प्रयास गर्दा।
त्यो प्रयास गर्यो भने त्यो गल्ती हो दुर्गाको।
हुन्छ, आजको लागि कुराकानी यति गरौँ।
धन्यवाद।